नमस्कार आदरणीय श्रोता एवं दर्शकवृन्द, स्थानीय तहले गरिराखेका क्रियाकलाप, खास गरेर यो स्थानीय जनप्रतिनिधि निर्वाचित भएको दोस्रो चालु आर्थिक वर्षको अन्तिम चौमासिक हामी सुदूरपश्चिमका विभिन्न गाउँपालिकामा गएर अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यू लगायत समग्र स्थानीयहरूसँग कुराकानी गरिराखेका छौँ र आज पनि हामी स्थानीय गाउँपालिकाले स्थानीय सरकारले गरिराखेका चालु आर्थिक वर्षका गतिविधि, योजना, बजेट अनि यो सकिँदै गर्दाखेरि कार्य प्रगति विवरण र त्यसै गरी अब नयाँ चालु आर्थिक वर्षका लागि योजना निर्माण गर्ने, छनौट गर्ने प्रक्रियाको थालनी भएको छ। यस विषयमा कुराकानी गर्न आज हामी डोटी जिल्लाको के.आई.सिंह गाउँपालिकाको सदरमुकाम वायल पुगेका छौँ र यतिखेर हामीसँग के.आई.सिंह गाउँपालिकाका गाउँपालिका प्रमुख लोकेन्द्र बहादुर शाही हुनुहुन्छ। उहाँसँग हामी रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम अध्यक्षज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
यो चालु आर्थिक वर्षको अन्तिम चौमासिक सकिँदैछ, जेठको अब लगभग अन्तिम अन्तिम लाग्यो। के छ के.आई.सिंह गाउँपालिकाको कार्य प्रगति, भौतिक वित्तीय कस्तो हो अहिलेसम्मको अवस्था?
अब हाम्रो 75-76 को जो चाहिँ बजेटको कुराहरूमा अन्तिम चौमासिकमा हामी पनि पुगेका छौँ र यतिखेर काम गर्दै जाँदाखेरिको अवस्थामा हाम्रो गाउँपालिका के.आई.सिंह गाउँपालिकामा करिब करिब झन्डै हामी 80% जति चाहिँ हाम्रो विकास बजेटहरू हामीले खर्च गरेका छौँ र चाहिँ हाम्रा धेरै योजनाहरू सम्पन्न भइसकेको अवस्थामा छ र 20% जति चाहिँ कामहरू जो चाहिँ सुरुवातका चाहिँ सुरुवातभन्दा पनि अब चाहिँ सुरुवात भइसकेको अवस्था हो र तिनीहरूलाई अब सम्पन्न गर्ने कुराहरूमा यो महिनाभित्र नै अझ असाढमा नभइकन जेठ मसान्तभित्र नै सम्पूर्ण योजनाहरू हामीले सम्पन्न गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यो अनुसारको एउटा काम प्रगति भइरहेको अवस्था हो नै। र अब हामीसँग दोहोरो जिम्मेवारी छ अहिले। एकातिर चाहिँ 75-76 को चाहिँ बजेटलाई सम्पन्न गर्नुपर्ने छ, योजनाहरू सम्पन्न गर्नु छ भने अर्कोतिर 76-77 को बजेटलाई पनि अब हामीले चाहिँ नयाँ ढङ्गसँग सञ्चालन गर्नुपर्ने, बजेटिङ गर्नुपर्ने किसिमको जिम्मेवारी भएका कारणले गर्दाखेरि अलिकति व्यस्तता छ, कामहरू त्यसरी चाहिँ अगाडि बढिरहेको अवस्था हो।
अनि यो वर्ष तपाईँका प्राथमिक हैन छनौटका के मुख्य प्रायोरिटी दिएर सञ्चालन गरिएका योजनाहरू कस्ता हुन्, त्यो अहिलेसम्म कति सम्पन्न भयो?
अब हाम्रो यो वर्ष हामीले छनौट गरेका प्राथमिकतामा राखेका योजनाहरू सिँचाइ र खानेपानी हो। सिँचाइको एउटा चाहिँ हामीसँग अब स्रोत पनि त्यो थोरै स्रोत हो, जुन स्रोतहरू र हाम्रो सबै गाउँपालिकाको सबैभन्दा ठुलो बजेट भएको र सबैभन्दा ठुलो योजना हालेको चाहिँ गाउँपालिकाको बजेट भनेको के.आई.सिंह गाउँपालिका वार्ड नम्बर 7 को सैन सिँचाइ योजना जो 40 लाखको बजेटमा चाहिँ हामीले चाहिँ बजेटिङ गरेका थियौँ र त्यो योजना चाहिँ सम्पन्न भएर अहिले चाहिँ किसानहरू खेत रोपाइँ सुरु गरिसकेको अवस्था हो नै हो। तर त्यसलाई चाहिँ अब केही कुराहरू हाम्रो फिनिसिङ गर्ने कार्यक्रमहरू बाँकी छ। तर चाहिँ किसानहरूले चाहिँ रोपाइँ, म हिजो मात्रै त्यो चाहिँ फिल्डमा पुगेर आएको थिएँ भूमिराज मान्डोतिर। त्यो पानीबाट जुन चाहिँ हामीले सुरुवात गरेको योजना हो, त्यो योजनालाई सुरुवात गरेर पानी लिएर चाहिँ रोपाइँ सुरुवात भएको छ।
भने त्यहाँ धान रोप्नकै लागि सिँचाइ पुर्याइएको हो।
त्यस पुर्याइएको अवस्था त्यहाँ चाहिँ अब पहिला नै एउटा चाहिँ परम्परागत हिसाबले हाम्रो पूर्वजहरूले निकालेको एउटा चाहिँ सिँचाइ कुलो थियो, नहर थियो।
योभन्दा अगाडि के थियो त्यहाँको अवस्था? नहर
तर यो फास्ट्र्याकको चाहिँ नाममा फास्ट्र्याक जो चाहिँ त्यहाँबाट सुरुवात भएर आयो, फास्ट्र्याकले त्यो चाहिँ सिँचाइ कुलो चाहिँ अस्तव्यस्त भत्कियो। त्यो सिँचाइ कुलो चाहिँ भएको ठाउँमा सडक चाहिँ आएका कारणले गर्दाखेरि त्यो कुलो चाहिँ हामी आउनुभन्दा अगाडि नै
यो दिपायल तराई जोड्ने, कैलाली जोड्ने फास्ट ट्र्याकले त्यो बिगार्यो।
त्यो चाहिँ खुटिया बिपिनगर दिपाइल भन्ने जुन चाहिँ फास्ट ट्र्याक छ, त्यसले चाहिँ त्यो सडक चाहिँ त्यो सिँचाइ कुलो चाहिँ अब मतलब पूर्ण रूपले नष्ट भइसकेपछि त्यसलाई चाहिँ हामीले गत साल नै किसानहरूको माग थियो, तर पनि हामीले गत साल सम्बोधन गर्न सकेनौँ।
हजुर,
यो वर्ष त्यो योजनालाई सम्बोधन गरेर अहिले आएर किसानहरूले सिँचाइ पाइप नै हाल्यौँ।
त्यो नहरबाटै ल्याइयो, पाइप हालेर कसरी?
अहिले हामीले पाइपबाट चाहिँ पाइप लिएर चाहिँ सञ्चालन गऱ्यौँ। किनभने अझ सिँचाइ कुलोको विषयमा अहिले फिक्स चाहिँ ठ्याक्कै सडकको एरिया चाहिँ ठ्याक्कै थाहा नभएको र त्यसैले गर्दाखेरि हामीले चाहिँ भोलि गएर अलिक सिँचाइ कुलोमा त्यत्रो चाहिँ करोडौँ लगानी लगाउनुभन्दा पाइपबाट चाहिँ कमसेकम हामीले अनुमानित गरेर चाहिँ भोलिका दिनहरूमा यदि डबल कटिङ भएर गएको अवस्थामा पनि त्यो पाइपलाई नोक्सानी नहुने हिसाबले चाहिँ एउटा प्राविधिकहरूसँग इस्टिमेट गरेर त्यो ढङ्गसँग पाइप चाहिँ लेइङ गरेर पानी ल्याएका छौँ। एउटा कामहरू त्यो भएको छ। त्यस्तै गरेर खानेपानीका कुराहरू छन् जो चाहिँ स्वच्छ सफा खानेपानी हुनुपर्ने हाम्रो चाहिँ अहिले के.आई.सिंह गाउँपालिका वार्ड नम्बर 2 मा चाहिँ दुईटा योजनाहरू सम्पन्न भएका छन्। हाम्रो चाहिँ सेलपाका र मौडा भन्ने टोल बस्तीहरूमा जहाँ विगत लामो समयदेखि खानेपानीको एकदम जर्जर समस्या, स्वच्छ सफा पानीको कल्पनै थिएन र त्यहाँ अहिले आएर हामीले दुईटा खानेपानी योजनाहरू सम्पन्न गरेका छौँ। खानेपानीहरू त्यस्तै किसिमका कुराहरू, अर्को सडकका कुराहरू पनि छन्। तर चाहिँ अहिले हामीले
अहिले यो वर्ष तपाईँले सडक चौडा पार्ने काम पनि गर्दै हुनुहुन्छ है?
अनि सडक चाहिँ हाम्रो चौडा यो डबल कटिङ गर्ने कुरा त अब यो केन्द्रीय बजेट अनुसारको नै हाम्रो चाहिँ पहिले नै एउटा चाहिँ स्वीकृत बजेट अनुसार चाहिँ सुरुवात भएको योजना हो। तर चाहिँ पनि हामीले गाउँपालिकाले चाहिँ थुप्रै चाहिँ नाकाहरू चाहिँ जनजाति बस्तीहरूमा, गरिब बस्तीहरूमा अनि यो सेती लोकमार्गसँग जोड्ने एउटा चाहिँ बाटोको कुराहरू सुरुवात गरेका छौँ, त्यो सम्पन्न भएको छ सडकतिर पनि। तर अब सडक काट्ने कुरा त चाहिँ भएको छ, तर यसलाई चाहिँ अब बाह्रै महिना सञ्चालन गर्नका लागि हामीलाई चुनौती छ। अब हामीसँग स्रोत साधनहरू सडकको चाहिँ अब जनताहरूको पहिलो चाहिँ दुईवटा कुराहरू अहिले आएर एउटा सडक भन्छन्, दोस्रो मन्दिर भन्छन्। दुईवटा कुराहरूमा एउटा चाहिँ विकास माग्ने कुराहरू जनताको होडबाजी, मन्दिर होडबाजी चलेको अवस्था हो।
सडक र मन्दिर, धार्मिक स्थलहरू।
त्यसले गर्दाखेरि हामीले दुइटै कुराहरू अब मन्दिरतिर चाहिँ गत साल पनि एउटा किसिमको कुरा भएको थियो, यो वर्ष हामीले ठ्याक्कै धेरै कम चाहिँ बजेट चाहिँ हालेका छौँ, रोकेका छौँ। तर चाहिँ सडकतिर चाहिँ सडक सञ्जालले चाहिँ सबै बस्तीलाई जोडेका छौँ। त्यसले गर्दाखेरि जनताहरूलाई एउटा सडकको चाहिँ पहुँचमा त सबै पुगे, तर अब बाह्रै महिना सडकको पहुँचमा पुर्याउने भन्ने किसिमको एउटा चिन्ताको विषय बनेको छ। यो स्रोत हाम्रो स्रोतले त भ्याउँदैन, तर पनि यसलाई चाहिँ प्रदेशसँग र चाहिँ सँगसँग हामीले चाहिँ एउटा किसिमले चाहिँ हाम्रा प्रायोरिटीका सडकहरूलाई राखेर त्यो किसिमले बाह्रै महिना चलाउने किसिमको एउटा सोच बनाएर अगाडि बढेका छौँ।
अहिले सबै वडा बस्तीहरूमा सडक पुगिसकेको अवस्था हो है?
हाम्रो चाहिँ सम्पूर्ण वडाहरूमा सडक सञ्जालले जोडिएको छ र विशेष त चाहिँ यो जनजाति बस्तीहरू र गरिबहरू बसेको एरियाहरू जो थियो हाम्रो, ती बस्तीहरूमा पनि हामीले सडक सञ्जालले जोडेका छौँ।
के का लागि हो कि खासमा त्यो गरिब र जनजातिको बस्तीमा सडक पुर्याउनुको मुख्य उद्देश्य के हो? त्योबाट केही आर्थिक आय आर्जन हुन सक्छ कि होइन? फेरि 12 महिना चल्न नसक्ने अवस्थाहरू रहन्छ
अब हाम्रो कस्तो छ भन्नुहुन्छ भने हाम्रो जनजाति बस्ती बसेको ठाउँहरू भनेको यो एउटा चाहिँ प्रकृतिले चाहिँ छुट्टै किसिमको सौन्दर्यता भरेको ठाउँ हो, पर्यटकीय क्षेत्र भएको ठाउँ भएका कारणले गर्दाखेरि त्यो ठाउँहरूमा हामीले सडक सञ्जालले जोड्यौँ भने अवश्य पनि त्यहाँका जनजाति र गरिब मान्छेहरूलाई भोलि गएर आन्तरिक पर्यटक हुन् या बाह्य पर्यटक हुन्, तिनीहरूलाई त्यहाँ चाहिँ पर्यटकको पहुँच पुगोस् सहज ढङ्गसँग भन्ने उद्देश्यका साथ चाहिँ त्यहाँको जनताको आय आर्जन बढ्ने उद्देश्य मतलब परिपूर्ति गर्नका निमित्त त्यहाँका जनताहरूले भोलि कमाइ केही दुई चार पैसा कमाउन सक्लान्, किनभने आन्तरिक पर्यटक होस् या चाहिँ हामी त्यहाँ चाहिँ थुप्रै जनजाति बस्तीहरूमा त्यो किसिमको एउटा छुट्टै होमस्टेको कुराहरू, भ्यू टावरका कुराहरू पनि लिएका छौँ, प्लानमा त्यो राखेका छौँ। र तत्काल पनि अहिले त्यो चाहिँ जनजाति बस्ती, गरिब बस्ती, जुन बस्तीहरूमा गरिब छन् आफै मान्छेहरू, त्यहाँको खाद्यान्न चाहिँ अति महँगो। हाम्रो चाहिँ यो सदरमुकामबाट त्यहाँ पुर्याउँदै गर्दाखेरि मान्छेले भरियाले चाहिँ बोक्दाखेरिको अवस्थामा 1 किलोमा 5 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँ चाहिँ महँगो पर्ने किसिमको महँगा, त्यही जहाँ गरिबी छ त्यहाँ चाहिँ जहाँ होचो वहाँ घोचो भने जस्तै त्यहीँ गरिबी छ त्यहीँ चाहिँ अझ चाहिँ यो सडक सञ्जाल नभयो भने यो चाहिँ भरियाबाट र चाहिँ अन्य चिजबाट बोक्दाखेरि धेरै महँगो हुने भएका कारणले गर्दाखेरि पनि कमसेकम खाद्य सामग्रीहरू सस्तो सुलभ पुगाउन सकियोस्, तर कमसेकम जनताहरूले चाहिँ केही राहत पाउन् भन्ने।
भने त्यहाँ सडक पुगिसके पछाडि जब सवारीका साधन पुगे त्यो सस्तो भयो भाडा दर?
भाडा दर पनि सस्तो हो। त्यहाँको चाहिँ खाद्यान्न जो दैनिक उपभोग्य सामग्रीहरू जो छन् हाम्रा, ती उपभोग्य सामग्रीहरू अब अहिले चाहिँ यातायातका कारणले गर्दाखेरि विगतभन्दा अहिले चाहिँ सस्तो भएको अवस्था छ। किनभने त्यसैमा अब थप ऊर्जा के भएको छ भने अहिले हामीले त्यहाँ के गरिरहेका छौँ भने त्यो क्षेत्रलाई आलुको पकेट क्षेत्र, फलफुलको पकेट क्षेत्र बनाउने हिसाबले पनि सोच बनाएका छौँ। गत साल हामीले मतलब गाउँपालिकाले नै आलुको बिउ उत्पादन दिएका थियौँ। किसानहरूले एकदम चाहिँ 6 कुइन्टल, 8 कुइन्टल, 10 कुइन्टल चाहिँ आलु उत्पादन गरेर पनि केही सानोतिनो आय आर्जन गरेका छन् र विगतमा पनि भविष्यमा पनि त्यो ढङ्गसँगको आय आर्जन गर्लान् कि भन्ने एउटा सपना देखेका कारणले गर्दाखेरि हामी त्यहाँ सडक सञ्चालन जोडेका हौँ, जसले गर्दाखेरि केही न केही कुराहरू अहिले चाहिँ जनताको जीवनशैलीमा परिवर्तन आएको छ।
खासमा के हो भने अब उत्पादनसँग रोजगारीसँग जोड्ने नै हो होइन? अब आफ्नो इन्कम पर क्यापिटा इन्कम वृद्धि गर्न सक्यो भने समृद्ध बन्छ समाज होइन, गाउँपालिका देश भन्ने हो। यसतर्फ चाहिँ के हो आय आर्जनमूलक कार्यक्रमहरू तपाईँका के रहे गत वर्ष र यो वर्ष पनि?
अब हाम्रो आय आर्जनकै विषयमा ठ्याक्कै धेरै किसिमको त्यस्तो किसिमका कार्यक्रम त हामीले चाहिँ गर्न सकेनौँ, अब यथार्थ एक्चुअल कुराहरू। तर पनि अब यो चाहिँ गरिब बस्ती जो चाहिँ दलित बस्ती छ, तिनीहरूको आय आर्जन गर्नका निमित्त दलितसँग अध्यक्ष कार्यक्रम भनेर एउटा चाहिँ हामीले स्पेसली एउटा कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ यहाँ चाहिँ जुन परम्परागत हिसाबले बनाउने डोका नाङ्लाहरू बाहेक 15वटा चाहिँ आइटमहरू हामीले चाहिँ सिकाएका छौँ चाहिँ एक महिनाको ट्रेनिङमा दलितहरूलाई, जसले गर्दाखेरि आज चाहिँ मुढा, कुर्ची, सोफा, टेबल धेरै किसिमका कुराहरू सिप सिकाएर त्यो टाइपको उहाँहरूले आय आर्जन गर्ने किसिमको एउटा चाहिँ दक्ष जनशक्ति उत्पादन गरेका छौँ। त्यस्तै गरेर यो आरन सम्बन्धीको पनि एउटा चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ, जुन चाहिँ हाम्रो चाहिँ घरेलु चाहिँ औजारहरू, हँसिया, मतलब चाहिँ खुकुरीहरू, त्यस्तै किसिमका चाहिँ अनि यो बन्चरा भन्छन्, बन्चरो चाहिँ भन्छ यो हाम्रो चाहिँ डोटेली भाषामा चाहिँ बाउसो, मिजुरो आदि इत्यादि आँसी भन्ने जो चलन छ, यी सबै सामग्रीहरू नयाँ ढङ्गसँग चाहिँ बनाएर ती गरिब निमुखा जनताहरूलाई जसको चाहिँ अब पहुँचभन्दा बाहिर विकास बजेटहरू र पढ्न लेख्न चाहिँ छोडेका र चाहिँ उमेर पनि पुगेका र अन्य विकल्प केही नभएका त्यस्तै मान्छेहरूलाई एउटा किसिमको आय आर्जन गर्ने किसिमको बाटो पनि लिएर त्यस्तो दलितसँग अध्यक्ष कार्यक्रमबाट त्यसरी पनि हामीले आय आर्जन गर्न खोजेका छौँ।
त्यसको उपलब्धि र फेरि कस्तो समस्या, बजारीकरणको समस्या पनि हुनसक्छ, के छ अहिलेसम्म? उहाँले उत्पादन गर्न सुरु गर्नुभयो अथवा बजार पाउनुभयो पाउनु भएन?
अब होइन, अब अहिले ठ्याक्कै हामी तालिमकै सिलसिलामा छौँ होइन, यो तालिम चाहिँ दिइरहेछौँ। हामीले चाहिँ बेत बाँस र निङ्गलाको कार्यक्रम सम्पन्न गरेका छौँ। सम्पन्न गर्दै जाँदाखेरि उहाँहरूले चाहिँ यो तालिमको पिरियडमा उत्पादन गरेका सामग्री जो छन् त्यसको बजारमा एकदमै डिमान्ड बढेको छ, जसले गर्दाखेरि हामीलाई एउटा ऊर्जा मिलेको छ। किनभने भोलि गएर के.आई.सिंह होइन बाह्य हो, हाम्रो दिपाइल चाहिँ हाम्रो चाहिँ नजिकको सदरमुकाम भएको चाहिँ क्षेत्रीय सदरमुकाम भएको तत्कालीन हाम्रो क्षेत्रीय सदरमुकाम भएको ठाउँ दिपाइल र अन्य गाउँपालिका बोगटान गाउँपालिकातिर पनि यस्ता किसिमका बाँसबाट उत्पादन भएका सामग्रीहरूले चाहिँ एउटा मार्केटले लिएको छ।
कहाँको बजार? यो के.आई.सिंह भित्रैको बजार हो अथवा बाहिर?
र अर्को कुराहरू के छ भन्नुहुन्छ भने हामीले भोलि गएर जुन यो प्लास्टिक र चाहिँ विभिन्न किसिमका सोफाहरू आज धनगढीबाट चाहिँ इन्डियाबाट कच्चा पदार्थहरू लिएर उत्पादन गरेर जुन हाम्रो पुँजीहरू छ जो चाहिँ विदेशमा जाने चाहिँ चलन छ, त्यसलाई रोक्नका निमित्त दलित दाजुभाइले उत्पादन गरेका चाहिँ सामग्रीहरूलाई अनिवार्य रूपमा कार्यालयमा चाहिँ प्रयोग गर्ने किसिमको वातावरण बनाएर चाहिँ बनाउने छौँ र जसले गर्दाखेरि त्यो मतलब त्यो बजार चाहिँ पाउने किसिमकोमा म चाहिँ ढुक्क छु।
सबै क्षेत्रमा के देखियो भने कृषितर्फको बजेट कम नै विनियोजन गरेको होइन, सबै सुदूरपश्चिमको सबै स्थानीय तहमा हेर्दाखेरि के.आई.सिंह गाउँपालिकाले यो आर्थिक वर्षमा कृषि क्षेत्रमा गरेको काम के हो?
अब कृषिमा साँच्चै मैले दुईवटा बजेट चाहिँ हाम्रो गाउँपालिकाले विनियोजन गरेको छ। हेर्नुहोस् होइन, कृषिको रिजल्ट भनेको ठ्याक्कै एकै वर्षमा देखिने किसिमको रिजल्ट त हुँदैन। जुन किसिमको हामीले गत साल पनि सायद चाहिँ मैले पहिलो बजेटमा पनि मैले 50 लाख झन्डै 1 करोड जति बजेट कृषिमा नै छुट्टिएको थिएँ। कृषिको चाहिँ मतलब चाहिँ कृषिमा कमसेकम हाम्रो चाहिँ जो चाहिँ देशको चाहिँ जनसङ्ख्या छ अहिले आएर कृषि प्रधान देश भन्छौँ र सबै आयात गर्नुपर्ने अवस्था छ। त्यसलाई रोक्नका निमित्त सुरुवात गऱ्यौँ, तर त्यति सक्सेस हुन सकेन। किनभने विगतमा लामो समयदेखि नेपाल सरकारले जुन गरेको चाहिँ एउटा सिस्टम छ त्यसलाई चिरेर चाहिँ फरक ढङ्गसँग आउन सकिसकेको अवस्थामा छैन। र यो वर्षको बजेट पनि मैले चाहिँ त्यसरी नै विनियोजन गरेर अहिले आएर हामी कहाँ थुप्रै चाहिँ फलफुल खेतीहरूमा थुप्रै चाहिँ मतलब किसानहरू लागेको अवस्था छ। मैले अघि नै कुरा जोडेँ आलुको विषयमा, थुप्रै किसिमको आलु उत्पादन गरेर किसानहरूले दुईवटा चाहिँ जनजाति बस्तीहरूमा आलु उत्पादन गरेर उनीहरूले दसौँ हजार बिसौँ हजार रुपियाँ चाहिँ इन्कम गरेको अवस्था पनि हो। त्यस्तै गरेर तरकारी के मतलब नगदे बालीको रूपमा तर हामी कहाँ तरकारी चाहिँ जुन आज चाहिँ बाहिरबाट आउने तरकारीहरू जो छ हाम्रो छिमेकी चाहिँ जिल्लाबाट छिमेकी गाउँपालिकाबाट आउने तरकारीहरू जो छ त्यसलाई पनि रोक्ने किसिमको एउटा किसिमको वातावरण बनाएका छौँ। मलाई लाग्छ अन्य गाउँपालिकाभन्दा पनि के.आई.सिंह गाउँपालिकाले कृषिमा चाहिँ फरक ढङ्गसँग चाहिँ एउटा बजेटिङ विनियोजन गरेको छ। त्यसको चाहिँ के न के रिजल्ट चाहिँ आइरहेको अवस्था हो।
जस्तो गत वर्ष फलफुलका बिरुवाहरू वितरणदेखि लिएर अन्य कामहरू पनि गर्नुभयो, अहिले के छ त्यसको अनुगमन गर्दाखेरि त्यसको होइन केही उपलब्धि देखिन्छ?
मैले आज ठ्याक्कै अहिले तपाईँसँग कुरा गर्दै जाँदाखेरि एउटा नयाँ कुराहरू पनि यो जोडिहाल्नुभयो। मैले आज मात्रै चाहिँ हाम्रो चाहिँ विषयगत शाखाहरूको प्रमुखहरूलाई बोलाएर हामीले गत साल चाहिँ हामीले बाँडेका फलफुलका बोटहरू के कति चाहिँ बाँचेका अवस्थामा छन् त्यसको एकुरेट रेकर्ड आउनु चाहिन्छ मलाई भन्ने कुरा पनि गरेको थिएँ। जसै हिउँदमा हामीले चाहिँ ओखरका खेती ओखरका बोटहरू चाहिँ वितरण गरेका थियौँ र मैले चाहिँ आफैमा पनि करिब करिब चाहिँ 200 जति आँपका बोटहरू मैले लगाएको छु चाहिँ मेरो चाहिँ उसमा त्यसमा करिब करिब ठ्याक्कै करिब करिब 100वटा बोट जति आँप चाहिँ मैले चाहिँ बचाएको छु। त्यस्तै अरू अरू साथीभाइहरूले पनि त्यो ढङ्गसँग अरू दाजुभाइहरूले जो किसानहरूले जसले चाहिँ खोजेका छन्, जसले चाहेका छन् त्योले पनि चाहिँ गरेका छन्। तर चाहिँ अलिकति हावापानी आदि इत्यादिका कारणले गर्दाखेरि हो या कुनै हो तराईबाट ल्याउने बोटहरू जो 100% चाहिँ बच्नुपर्ने त्यो बचिरहेको अवस्था छैन। त्यो विभिन्न कारण अब त्यो नर्सरीको कारण हो या चाहिँ हाम्रो हावापानीका कारणले हो, त्यसको ठ्याक्कै हामीले चाहिँ बुझ्न सकेको अवस्था छैन। नत्र चाहिँ अहिलेसम्म
माटो परीक्षण चेक गर्ने पनि गर्नुभयो तपाईँले?
माटो परीक्षण चाहिँ विगतमा पनि हामीले त्यो सुन्दरपुरमा पठाएका थियौँ त्यो किसिमको चाहिँ, र अहिले पनि फेरि माटो परीक्षण गर्ने कुराहरू चाहिँ जारी छ। त्यो ढङ्गसँग हामीले पनि त्यसमा पनि कमी कमजोरी हो कि जस्तो पनि लाग्छ मलाई। ठ्याक्कै माटोको चाहिँ सोइल टेस्टको विषयमा जुन किसिमको रिपोर्टिङ आएर हामीले लगाउनु पर्ने किसिमको चाहिँ खेतीहरू लगाउन सकेको, फलफुल लगाउन नसकेको अवस्था हो या यहाँको त्यो बोटै त्यस्तो किसिमको हुन् या चाहिँ हावापानीले के हो थाहा छैन होइन। त्यसले गर्दाखेरि पनि जुन किसिमको चाहिँ हामीले विगत गत साल चाहिँ मैले करिब करिब 8000 बोट चाहिँ आँप र लिचीको मात्रै चाहिँ मतलब चाहिँ हामीले चाहिँ लगाएका थियौँ। त्योभन्दा अघिल्लो वर्षमा त्यस्तै चाहिँ 6-7 हजार करिब 15-20 हजार बोट त फलफुलको त्यो खालि चाहिँ दुई वर्षमा आँप र लिचीको कुरा छ।
2 वर्षभित्रमा रोपिसक्नुभयो तपाईँले।
अझ चाहिँ मतलब हिउँदे जातका चाहिँ जो सुन्तला, कागती, ओखरहरू, नासपतीका कुराहरू छुट्टै छन् भने करिब करिब हामीले करिब करिब 30-35 हजार को चाहिँ सेरोफेरोमा फलफुलका बोट मात्रै वितरण गरेका छौँ। तर चाहिँ ती बोटहरूको चाहिँ अब तुरन्तै अहिले फल्ने कुरा पनि हुँदैन, अब बचेको छ कि छैन भन्ने कुराहरूका विषयमा ठ्याक्कै मलाई पनि एकुरेट डाटा छैन। तर त्यो रिकर्ड चाहिँ आउँदैछ, ल्याउँदैछौँ म त्यसरी लिएर। यो वर्ष पनि अझै चाहिँ झन्डै करिब करिब 7000 चाहिँ बोट चाहिँ आँप र लिचीको चाहिँ नै मात्र चाहिँ लिएर किसानहरूलाई दिने किसिमको सोच प्लान बनाएका छौँ। अहिले आँप चाहिँ के उसको हामी कहाँको हावापानी दुई तिनवटा किसिमको छ यो गाउँपालिकाको। तल्लो बेल्टतिर चाहिँ आँप लिची हुने किसिमको चाहिँ हावापानी छ भने मल्लो बेल्टतिर चाहिँ स्याउ, ओखरहरू, कागतीहरूको कुराहरू छ। त्यसैले गर्दाखेरि यो बिचको एरियालाई चाहिँ खाद्यान्नको चाहिँ एउटा चाहिँ अन्नको चाहिँ भनौँ न धान गहुँ हुने किसिमको चाहिँ भूगोल छ भने हामीसँग मल्लो बेल्टमा चाहिँ तिन किसिमले चाहिँ यो हाम्रो के.आई.सिंह गाउँपालिकाको भूगोललाई हामीले चाहिँ विभाजित गरेका छौँ। तल्लो चाहिँ नदीको किनारतिरको एरियामा चाहिँ आँप लिचीहरूको कुराहरू चाहिँ औलमा हुने फलफुलका कुराहरू छन् भने बिचको एरियामा चाहिँ खाद्यान्नको कुरा छ र मल्लो लेकाली बेल्टमा हाम्रो चाहिँ लेकतिर हुने चाहिँ फलफुल, स्याउ, ओखरका कुराहरू हामीले चाहिँ लगाउने किसिमको एउटा किसिमको मोटामोटी सर्वेक्षण गरेर त्यही तरिकासँग दिने गरिरहेछौँ।
के.आई.सिंह गाउँपालिकाले शिक्षा क्षेत्रमा गरेका गतिविधि योजनाहरू के हुन् यो वर्ष?
अब हाम्रो शिक्षामा ठ्याक्कै शिक्षामा गाउँपालिकाले गर्नुपर्ने कुराहरू पहिलो कुराहरू त प्रत्येक विद्यालयहरूमा मावि विद्यालयमा हामीले ई हाजिरीको जडान गऱ्यौँ, टकिङ टिचिङको कुराहरू पनि चाहिँ गरेका छौँ र विद्यालयहरूमा सिकाइ उपलब्धि हासिल गर्नका निमित्त अनुगमनका कुराहरू छन्, थुप्रै अनुगमनका कुराहरू छन्। कक्षा 5 को परीक्षा हामीले लिएका छौँ गाउँपालिकाले, अरू स्थानीय तहहरूले 8 को मात्र लिएका छन्। हामीले 5 को पनि सुरुवात गरेका छौँ, 8 को पनि परीक्षा सञ्चालन गरेका छौँ र चाहिँ यो विद्यालयको शैक्षिक वातावरण सुधार गर्नका निमित्त फेरि चाहिँ अहिले चाहिँ यो गाउँपालिकाले नमुना चाहिँ 5वटा विद्यालयलाई बनाएर अगाडि सार्ने किसिमको पनि प्लान लिएको छ। हामी त्यो ढङ्गसँग पनि मतलब एउटा प्लानका साथ छौँ र विद्यालयको शैक्षिक क्षेत्र भनेको अहिले भास्ट क्षेत्र नै हो। हेर्नुहोस्, शैक्षिक शिक्षाको कुराहरू गर्दै जाँदाखेरि विगतमा चाहिँ जुन 20 वर्षको पिरियडमा जनप्रतिनिधि नभएको अवस्थामा थुप्रै एउटा चाहिँ यो सर्वदलीय संयन्त्रका कारणले गर्दाखेरि हामी सबै राजनीतिक दलका प्रतिनिधिहरूले विद्यालयलाई थुप्रै विद्यालयलाई एउटा चाहिँ स्थापना गऱ्यौँ। अहिले चाहिँ क्वालिटीको शिक्षा दिनका निमित्त त्यसलाई चाहिँ भौतिक पूर्वाधारहरूको समस्या त्यसलाई मिलाउनका निमित्त धेरै चाहिँ चुनौती अब छ। अब अहिले आधा घन्टामा 1 घन्टाको दूरीमा 20 मिनटको दूरीमा त दुई तिनवटा तिनवटा माविहरू छन्। म गएको थिएँ त्यहाँ करिब करिब 33वटा सामुदायिक विद्यालयहरू छन्, जसमा 8वटा चाहिँ माध्यमिक तहका विद्यालयहरू छन्, 14वटा चाहिँ आधारभूत तहका छन् र त्यस्तै गरेर चाहिँ बाँकी चाहिँ प्रावि विद्यालयहरू छन्। भने यी सबै विद्यालय त्यति आवश्यकता होइन। हुन त अब अहिले टोल बस्तीमा घरमा पनि विद्यालय हुँदाखेरि नै जनताले पाउने सेवा सुविधा राम्रो हो, तर हाम्रो स्रोत साधनले भ्याउने टाइपको चाहिँ क्वालिटीको शिक्षा दिलाउनका निमित्त यो जुन किसिमको विद्यालयहरू चाहिँ हामीले खोल्यौँ त्यसमा अलिकति समस्या भएको छ, तर यसलाई व्यवस्थापन गर्नलाई गाह्रो छ। र पनि हामीले चाहिँ हाम्रो चाहिँ गाउँपालिकाको स्रोत साधनलाई सबैलाई चाहिँ एउटा चाहिँ मिलाएर चाहिँ आवश्यकता अनुसार चाहिँ सम्पूर्ण विद्यालयलाई दिएर सानोतिनो चाहिँ पैसा दिएर पनि शिक्षकहरू शैक्षिक वातावरण सुधार्नका लागि एउटा प्रयत्न गरिरहेछौँ।
यो जस्तो प्राविधिक शिक्षालयहरू खोल्ने क्रमहरू छ होइन, अन्यत्र गाउँपालिका स्थानीय तहहरूमा, तपाईँकोमा के हो? तपाईँले पनि स्थापना गर्नुभयो अथवा गर्दै हुनुहुन्छ?
अब हामीले चाहिँ हाम्रो गाउँपालिकामा अब एउटा चाहिँ गाउँपालिकामा एउटा चाहिँ प्राविधिक शिक्षालयको चाहिँ अवधारणा चाहिँ सरकारको बनेको छ। त्यो अनुसार हामीले हाम्रो गाउँपालिकामा कृषिको विषयमा प्राविधिक शिक्षाको पठन पाठन गर्ने हिसाबले चाहिँ हामीले अगाडि बढाएका छौँ यो चिमा माध्यमिक विद्यालयलाई। अब सायद अनुमति चाहिँ लिने कुराहरू अहिले ठ्याक्कै भएको छैन, गत साल त गरेनौँ, यो वर्ष चाहिँ हामीले फर्म भरेका छौँ र सायद अब चाहिँ कुन दिन आउँछ उहाँबाट चाहिँ आएर अनुगमन गरेर पाउने नपाउने कुनै कुरा त थाहा छैन। र हामीले चाहिँ प्राविधिक कृषितिरको पठन पाठन गर्नका लागि गाउँपालिकामा अनुमतिका लागि त्यो प्रयास गरेका छौँ, डकुमेन्टहरू पठाएका छौँ।
यो देशभरि नै अब सङ्घीयतामा गइसके पछाडि कर्मचारीको अभाव भयो, धेरै स्थानीय तहले मन्त्रालयदेखि लिएर होइन कर्मचारीको अभाव झेल्नु पर्यो, समस्या पनि आए। तपाईँको के.आई.सिंह गाउँपालिकामा कस्तो हो यसको अवस्था?
अब यो कर्मचारीको विषयमा कुरा गर्ने हो भने यसको चाहिँ बडा चाहिँ मैले बुझ्नै नसकेको अवस्था छ। मैले साथीभाइलाई भन्ने कुरा पनि छ कि राणाकालदेखि लिएर अहिलेसम्मको अवस्थामा कर्मचारीहरूको विषयमा हामीले ठ्याक्कै व्यवस्थापन गर्न सकेको अवस्था छैन। र अहिले सङ्घीयतामा हामी गइसकेपछि म प्रदेशको चाहिँ विभिन्न किसिमका नियम कानुनहरू, अझ समायोजनका कुराहरू आदि इत्यादि जोडेर जुन किसिमको गतिविधि भएको छ त्यो एउटा चाहिँ कुराहरू हो। र पनि कर्मचारी हुँदै गर्दाखेरिको अवस्थामा पनि ठ्याक्कै अहिले जुन किसिमले चाहिँ राज्यको चाहिँ सेवकको हैसियतले चाहिँ जुन काम हुनुपर्ने हो त्यो काममा कमी आएको मैले महसुस गरेको छु। हेर्नुहोस्,
भने स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारी बीच तालमेल नै नमिलेको हो हिजो।
अब तालमेलै त भन्नु त्यो नमिलेको त भन्न सकिँदैन, तर चाहिँ कर्मचारीहरूसँग ठ्याक्कै जुन किसिमको हामी जनप्रतिनिधिहरूको सोच छ र त्यो कर्मचारीसँग चाहिँ विचार छैन जस्तो लाग्छ मलाई। मैले काम गर्दै जाँदाखेरिको अवस्थामा उहाँहरूको थुप्रो भिन्नै किसिमको, उहाँ चाहिँ सिलेक्टेड पर्सन हो, हामी इलेक्टेड हो होइन। अब जसले गर्दाखेरि उहाँ र हाम्रो चाहिँ कुराहरू अलिकति फरक हुनु त स्वाभाविक नै हो, तर पनि उद्देश्य एउटै हो। हेर्नुहोस्, जनताको सेवा गर्ने उद्देश्यले चाहिँ राज्यले चाहिँ पठाएको, हामी पनि जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधि हौँ। हाम्रो चाहिँ विशुद्ध ढङ्गसँग जनताको सेवा गर्नुपर्छ, छिटो छरितो सेवा हुनुपर्छ भन्ने किसिमले हामी लागेका हुन्छौँ भने कर्मचारीहरूले कानुनका कुराहरू, नीतिका कुराहरू, नियमका कुराहरू विभिन्न किसिमका बहानाबाजी गरेर धेरै कुराहरू चाहिँ अड्काएको अवस्था चाहिँ हामी कहाँ छ होइन। त्यो किसिमको चाहिँ विभिन्न किसिमका काम कुराहरू जसले गर्दाखेरि कर्मचारी त म कहाँ चाहिँ जुन गाउँपालिकामा हो, यो गाउँपालिकामा एउटा किसिमको कर्मचारीहरू अब ठ्याक्कै अन्य गाउँपालिकामा एउटै सचिवले पनि चलाएको अवस्था छ, त्यस्तो होइन, तिन चारजना सचिवहरू पनि छन्, सातवटा एउटा सचिवले दुईवटा वडा भ्याएर पनि काम गरेको अवस्था हो। तर पनि इच्छा शक्ति मैले चाहिँ त्यो टाइपको चाहिँ भेटाएको छैन चाहिँ जो अहिले निर्वाचन बढीसँग मतलब चाहिँ कर्मचारीहरूले।
त्यसले कस्ता चुनौती ल्यायो त तपाईँ गाउँपालिकामा? अब
अब चुनौती भनेको के हो भने समयमा काम चाहिँ उपभोक्ताहरूको कामहरू सम्पन्न नहुनु, समयमा चाहिँ प्राविधिकहरू फिल्डमा नपुगिदिनु, इस्टिमेट नबनाइदिनु, अनि चाहिँ अफिसमा आउँदाखेरि पनि यो एउटा नीतिगत कुराहरू नभएर चाहिँ योजनामा गएर रोकिनु, लेखामा गएर रोकिने, मतलब चाहिँ चेक काट्ने ठाउँमा गएर रोकिने, किन के कागजी डकुमेन्ट नै नपुगेको कारणले पनि रोकिने, त्यो किसिमको भने दक्ष जनशक्ति नभएर पनि हो, दक्ष जनशक्ति नभएर पनि होइन।
त्यो हुँदाहुँदै पनि तपाईँले भन्नुभयो 80% जति काम भएको छ भनेर।
अब यो काम सञ्चालन गर्नका लागि म अहोरात्र खटिएको छु। हेर्नुहोस्, मैले चाहिँ म त्यस्तो जनप्रतिनिधि होला, मैले प्रायः चाहिँ मैले मेरो आफ्नो गाउँपालिकाको कार्यालयको चाहिँ कम्पाउन्ड म छोड्दैन र म चाहिँ जतिखेर पनि सेरोफेरोमा हुन्छु, म आफ्नै वडामा नै हुन्छु। विभिन्न एनजिओ आइएनजिओका चाहिँ कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रममा मैले चाहिँ अब धनगढीमै चाहिँ 20औँ योजनाहरू मतलब चाहिँ गोष्ठीहरू भएका होलान्, त्यसमा म चाहिँ गनिचुनेर एउटा दुइटामा पुगेँ होला। जिल्लामै हुने त्यस्ता किसिमका चाहिँ सेमिनार गोष्ठीहरू भएको होलान्, त्यहाँ एकाध ठाउँमा पुगेँ होला। मैले आफ्नो तरिकासँग मतलब चाहिँ कर्मचारीलाई एकदम आफू लो प्रोफाइलमा रहेर कर्मचारीसँग हात जोडेर विभिन्न किसिमका कुराहरू चाहिँ गरेर एउटा किसिमको चाहिँ कामको आज जुन 80% चाहिँ जो प्रगति भएको छ त्यो ल्याउनमा चाहिँ मेरो चाहिँ एउटा चाहिँ वडा अध्यक्ष साथीभाइहरू र मेरो आफ्नो चाहिँ यो जनप्रतिनिधिको टिमले उहाँहरूसँग तल्लोभन्दा तल्लो तह जनप्रतिनिधि नभइकन सेवकका हिसाबले काम गरेर खुसामत गरेर यहाँ यो परिस्थिति 80% पुगाएको अवस्था हो। होइन भने यो अवस्थामा चाहिँ बिल्कुलै चाहिँ जाने थिएन, 50%भन्दा माथि काम जान सक्ने अवस्था थिएन। तर मलाई लाग्छ म 100% चाहिँ विकास बजेटहरू चाहिँ आफ्नो योजनाहरू सम्पन्न गर्नेमा ढुक्क छु,
भने यो वर्षका योजनाहरू सकिन्छन् होइन समयमै।
सक्छौँ, सकिन्छ।
अब नयाँ आर्थिक वर्ष पनि सुरु हुने समय भयो, अब सङ्घले त बजेट पनि भाषण पनि गरिसकेको छ होइन। अनि के.आई.सिंह गाउँपालिकालाई हेर्नुभयो
गत सालभन्दा हाम्रो चाहिँ बजेट चाहिँ 1 करोड करिब 1 करोड 2 लाख जति चाहिँ कम भएको छ अहिले बजेट चाहिँ हाम्रो।
कति पुग्यो त अब
अब 17 करोड समथिङ छ अहिले बजेट चाहिँ हाम्रो होइन गरेर अब त्यसमा त्यो बजेटले प्रदेशले अलिकति गत साल चाहिँ करिब करिब 62-63 लाख थियो दिएको थियो, अहिले चाहिँ 92-93 लाख जति चाहिँ छ, 91 लाख जति आएको छ।
चालु र पुँजीगत दुइटै लगाएर?
सङ्घको बजेटमा अलिकति कमी आएको छ। र अब सङ्घ र प्रदेशका चाहिँ थुप्रै चाहिँ महत्त्वाकांक्षी योजनाहरू जो चाहिँ अब विशेष अनुदान र सम्पूरक अनुदानका कुराहरू जो छन् त्यसले चाहिँ भोलि गएर कसरी आउने थाहा छैन। अहिलेको अवस्थामा बजेट चाहिँ हामी कहाँ घटेर आएको अवस्था हो।
अब कस्ता योजनाहरू छन्? तपाईँ निर्वाचित भएको दोस्रो चालु आर्थिक वर्ष त लगभग सकिन लागेको छ, अब तेस्रो वर्ष अनि फेरि अब 3 वर्ष मात्रै रहन्छन्, अब फेरि दुईवटा मात्रै रहन्छन्। अबका योजनाहरू तपाईँका प्लानिङहरू होइन, यहाँका गाउँपालिकावासीले कस्ता योजनाहरू माग गर्दै हुनुहुन्छ?
अब अहिलेको कुरा के हो भने गाउँपालिका दाजु जनताहरूले माग्ने योजनाहरू त एउटा किसिमको छ। हेर्नुहोस्, अहिले मैले अलिकति जनताहरूले भन्दा पनि अब हामीले चाहिँ जनतालाई के दिने भन्ने टाइपको योजनाहरूको विषयमा पनि एउटा सोच बनाएका छौँ। र अहिले चाहिँ विशेष त चाहिँ जुन किसिमको हाम्रो यो मुलुकमा गरिबी छ, बेरोजगारी छ, यसलाई हटाउनका निमित्त एउटा नयाँ किसिमको खाका तयार गरेर मैले कृषिको विज्ञहरूसँग पनि एउटा परामर्श गर्दैछु, शिक्षाको विज्ञसँग, स्वास्थ्यको कुराहरू छ भने अब स्पेसली कृषितिर चाहिँ अधिकांश हामी कहाँको करिब करिब 90% के.आई.सिंहको जनता भनेको 95% जनताहरू कृषिमा आधारित छ। र हामीसँग अन्य थुप्रै त्यस्ता किसिमका पर्यटन र चाहिँ अन्य सम्भावना कम छन्, हामीसँग थोरै कम सम्भावना छन्। कृषि नै हाम्रो चाहिँ मूल चाहिँ आम्दानीको स्रोत हो र कृषिले नै यहाँको चाहिँ गरिब र बेरोजगारी हटाउने एउटा चाहिँ मूल साधन हो भन्ने किसिमले चाहिँ एउटा सोच बनाएका छौँ। त्यसैले गर्दाखेरि कृषिमा नयाँ ढङ्गसँग नयाँ प्लानका साथ किसानहरूलाई आय आर्जन गर्ने किसिमको एउटा चाहिँ प्लानका साथ अगाडि सोच बनाएका छौँ।
को हो त्यो नयाँ भनेको कस्तो हुन्छ?
अब जस्तै अब किसानहरूको जग्गा जमिनहरू जो छ अहिले आएर एउटा भोलि हामीले पहिलो त चाहिँ किसानहरूको व्यवसाय रूपले तरकारी खेती गर्ने, फलफुल खेती गर्ने किसानहरूलाई एउटा चाहिँ कृषक परिचय पत्रको चाहिँ एउटा कन्सेप्ट लिएका छौँ, त्यो वितरण गर्दछौँ। त्यसपछि गएर ती व्यवसाय रहेका किसानहरूलाई उनीहरूले लगाउने चाहिँ जमिनमा जुन किसिमको तरकारी चाहिँ उत्पादन गर्दैछन् तिनले चाहिँ अहिले चाहिँ आधा रोपनी एक रोपनी लगाइरहेछन् र चाहिँ तिनीहरूले 5-10 रोपनीसम्म लगाउने टाइपको एउटा किसिमको कन्सेप्टमा उहाँहरूलाई हामी एउटा किसिमको चाहिँ प्लान बनाएका छौँ। 10 रोपनी लगाउने किसानहरूले 10 रोपनीमा उसले चाहिँ धान गहुँ लगाउँछ र धान गहुँको बारी उसले चाहिँ उसको 10,000 हुन्छ भने यदि तरकारी लगाउँदै गर्दाखेरि उसलाई 5,000 हुन्छ भने थप त्यो चाहिँ 5,000 हामीले चाहिँ उसलाई क्षतिपूर्ति यदि चाहिँ मतलब तरकारी खेती लगाउँदै गर्दाखेरि उसले चाहिँ 5,000 कमाउँछ भने त्यो 5,000को अनुदानको रकमहरू चाहिँ गाउँपालिकाले दिने किसिमको सोच बनाएर प्रत्येक किसानहरूलाई, मैले भने व्यवसाय रूपमा काम गर्ने किसानहरूलाई अब अनुदानको माध्यमबाट पनि व्यवसाय रूपमा तरकारी खेतीतिर फलफुल खेतीतिर आकर्षण गराउने एउटा नयाँ प्लानको सोच बनाएका छौँ। त्यसमा जग्गा उहाँहरूले आफै पनि चाहिँ गर्न सक्नुहुन्छ। किसानहरूले चाहिँ मतलब चाहिँ जो अधिज्ञा गरेर बनाएको छ आफ्नो चाहिँ खेतहरूमा छ, होइन भने एउटा गाउँपालिकाले लिजमा लिएर चाहिँ 20 रोपनी कुनै प्रत्येक वडाहरूमा 20 रोपनी 30 रोपनी 50 रोपनीको जग्गाहरू हामी लिजमा लिएर पनि जस्तो स्वरोजगारका कार्यक्रम पनि आएका छन् अहिले, ती मान्छेहरूलाई त्यहाँ कन्भर्ट गरेर पनि हामीले भोलि गएर एउटा आय आर्जन गरेर नयाँ ढङ्गसँग चाहिँ किसानतिर कृषकतिर केही यहाँको गरिबी हटाउने किसिमको चाहिँ एउटा सोच बनाएर किसानतिर कृषितिर र फलफुल खेतीतिर चाहिँ हामीले चाहिँ लगाउने किसिमको एउटा सोच बनाएका छौँ, नयाँ किसिमको प्लान त्यो ल्याएका छौँ।
हुन्छ अध्यक्षज्यू, समय दिनुभयो, जानकारी गराउनु भयो र योजनाबारे पनि जानकारी गराउनु भयो, विचार पनि राखिदिनु भयो, धन्यवाद तपाईँलाई।
धन्यवाद छ हजुरले यहाँहरूलाई पनि, जुन आज चाहिँ डडेलधुराबाट आएर यो के.आई.सिंहको चाहिँ गाउँपालिकाकै कार्यालयमा आएर यहाँले जुन किसिमको यो गाउँपालिकाले गरेका कुराहरू त्यो जनताका बिचमा पुर्याउने चाहिँ एउटा चाहिँ मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। विशेष त के.आई.सिंह गाउँपालिकाले अब अझ यहाँलाई थाहा छ, देशमै कुनै स्थानीय तहले नगरेको कुराहरू होला या कुनै स्थानीय तहले केही पर्सेन्ट स्थानीय तहले गरेका होलान्। मैले चाहिँ एमबिबिएस डक्टरको पनि एउटा चाहिँ सुरुवात गरेको छु। यहाँ चाहिँ स्वास्थ्य चौकीमा एमबिबिएस डक्टर लिएर चाहिँ एउटा सेवा दिएका छौँ र मैले आफूले चाहिँ गर्नुपर्ने कामहरू जनताहरूलाई आफ्नो पाउनुपर्ने एउटा चाहिँ जुन चाहिँ सवारी साधनका कुराहरू छन्, मैले गाडीहरू पनि चाहिँ त्यो नलिकन कमसेकम चाहिँ मेरो चाहिँ गाडीमा लाग्ने फ्युल आदि इत्यादि पनि कमसेकम बिमारीहरूलाई भोलि गएर चाहिँ एउटा दबाई एउटा सिटामोल ल्याउन सकिन्न सहयोग हुन्छ भन्ने हिसाबले पनि त्यो टाइपले चाहिँ डक्टर राखेर चाहिँ औषधि उपचार गरेर यहाँका जनताहरूको सेवा सुविधाहरू पनि दिने कुराहरू गरिरहेका छौँ। त्यस्तै गरेर अरू पनि भूमिहीनको विषयमा पनि हामीले चाहिँ जो सुकुम्बासीहरूलाई छन् तिनीहरूलाई पनि एउटा चाहिँ जग्गा लिएर जग्गा पनि वितरण गरेका छौँ। थुप्रै यस्ता किसिमका कार्यक्रमहरू कामहरू जनताका निमित्त एउटा जनप्रतिनिधिले गर्नुपर्ने कुराहरू चाहिँ जुन चाहिँ हाम्रो गरेका प्रगतिका कुराहरू जो छन्, यसलाई चाहिँ जुन चाहिँ जनताहरूको बिचमा पुर्याउने चाहिँ एउटा चाहिँ मौका दिनुभएको छ। सुदूर आवाजलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
आदरणीय श्रोता एवं दर्शकवृन्द, हामी निरन्तर रूपमा यसरी नै स्थानीय तहले गरिराखेका क्रियाकलापहरूबारे निर्वाचित जनप्रतिनिधि, राष्ट्र सेवक कर्मचारी र स्थानीयहरूका बीचमा छलफल गर्नेछौँ। र आज हामीले डोटी जिल्लाको के.आई.सिंह गाउँपालिकाका प्रमुख लोकेन्द्र बहादुर शाहीसँग कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै रेडियो सुदूर आवाज 95 मेगाहर्ज र युट्युब च्यानल सुदूर टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रमको समय सकिएको छ। म पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।